साथीहरु, पहिला यो तीनवटा फोटोलाई राम्रोसँग हेर्नुहोस् अनि तपाईहरुको फेसबुकमा पनि यस्तै समस्या छ, यो तीनवटा मध्येमा पर्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको बारेमा म आज पुरै जानकारी दिन गइरहेको छु। यो चाहिँ धेरै साथीहरूले मेरो कमेन्टमा पठाइराख्नु भएको थियो र यो तीनवटाको विषयमा चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ तपाईहरुले कन्टेन्ट मोनिटाइजेसनमा जानुभयो भने त्यहाँनिर यो तीनवटै देख्न सक्नुहुन्छ त। कतिपय साथीहरूकोमा यहाँनिर चाहिँ मिटा भेरिफाइको देखिन्छ, कतिपय साथीहरूको यहाँनिर सो तपाईहरुले चाहिँ बैंक सेटअप गर्दा गर्दै छोड्नु भएको देखिन्छ भने कतिपय साथीहरूको यहाँनिर साइन अप now भन्ने पनि देखिन्छ है त। यस तीनवटैको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु फेसबुकमा काम गर्दै आइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यद्यपि तपाईहरु फेसबुकमा काम गर्नु हुँदैन भने यो भिडियोलाई स्किप गर्दा हुन्छ। यो भिडियो तपाईको लागि होइन त, जसले फेसबुकमा काम गर्न खोजिराख्नु भएको छ त्यो साथीहरूको लागि रहेको छ त। अब सबैभन्दा पहिला चाहिँ यो फोटो जसको छ यहाँनिर देखाएको छु, यसको बारेमा जानकारी दिन गइरहेको छु। यो भनेको साथीहरू साइन अप भनेको छ है त। साइन अप भनेको चाहिँ यो के हो त भनेपछि जहाँनिर तपाईले मिटा भेरिफाइको यहाँनिर देख्न सक्नुहुन्छ, मेरो यो फेसबुकमा यहाँनिर ब्लु टिक लागेको छ। यो ब्लु टिक लगाउनको लागि हो त यहाँनिर साइन अप गर भनेको छ। यहाँनिर जहाँसम्म लाग्छ यो फोटो पठाउने साथीको चाहिँ यहाँनिर फ्रीमै हुन्छ होला जस्तो लागिरहेको छ। र अर्को फोटो देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ। यो होला चाहिँ तपाईहरुले सो यहाँनिर चाहिँ 45 रुपियाँमा चाहिँ एक महिनाको लागि तपाईहरुले मिटा भेरिफाइको ब्लु टिक लिन सक्नुहुन्छ त, आफ्नो फेसबुकमा सो भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँनिर यस्तो देखाएको छ भने यो चाहिँ तपाईको पैसा आएको होइन, यो कुरामा क्लियर हुनुहोला। तपाईहरुले चाहिँ पैसा तिर्ने हो है त। यसमा क्लिक गर्नु भने तपाईले जहाँनिर मेरो यो अकाउन्टमा देख्न सक्नुहुन्छ मिटाको ब्लु टिक है त। सो आफ्नो नामको यताबाट ब्लु टिक लगाउन चाहनुहुन्छ भने अहिले चाहिँ मेटाले सबैलाई चाहिँ अफर दिएको छ। यो अफरको समयमा चाहिँ एकदम सस्तोमा यहाँनिर मिटा भेरिफाईको टिक लगाउन सकिन्छ। यो भनेको तपाईले कमाएको पैसा होइन, जस्ट तपाईले मिटा भेरिफाईको टिक लगाउने है त। अनि मेन अर्को कुरा भनेको साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो अर्निङ्स अफ यो देखाइरहेको होला सबै साथीहरूको। र यहाँनिर तल देख्न सक्नुहुन्छ साथीहरू 5 स्टेप अथवा कसैकोमा 6 स्टेप 7 स्टेप होला। यसमा जो मलाई फोटो पठाउनु भएको छ यसमा चाहिँ 5 स्टेप छ। जो 4 स्टेप पुरा गरिसक्नु भएको छ अनि 5 स्टेप पुरा गर्नुभएको छैन। अनि यो 5 स्टेप पुरा नगर्दाखेरि त्यहाँनिर सत्त ब्याक भइदिनु भयो। भइसके पश्चात यहाँनिर कन्टिन्यू भन्ने देखाएको छ। अब यो कन्टिन्यूमा गएपछि त्यहाँनिर त्यो जुन युएस ट्याक्स इन्फो यो सबै फर्महरू भर्नुपर्ने हुन्छ। अनि भरेर लास्टमा सबमिट गरेर मात्र तपाईको पे आउट सेटअप क्लियर भयो, सबै भरियो भने यस्तो समस्या आउँदैन। यहाँनिर तपाईहरुले कम्प्लिट गर्नुभएको छैन, त्यही भएर तपाईहरुले यहाँनिर मोनिटाइजेसनमा आएर हेर्नु हो भने यहाँनिर यस्तो कन्टिन्यू भन्ने देखाउँछ है त। जो साथीहरूले गरिसक्नु भएको छ त्यो साथीहरूको ठिक छ। यद्यपि जो साथीहरूको यस्तै यहाँनिर कन्टिन्यू देखाइरहेको छ त्यो साथीहरूले कम्प्लिट गर्नु होला। अब तपाईले नेपालबाट गर्नुभएको छ, नेपालको अकाउन्टहरू हाल्नुभएको छ भने त हुँदैन। सो तपाईहरुले इलिजिबल दिएको देशको हाल्नुभएको छ भने सो कम्प्लिटली तपाईहरुले चाहिँ त्यहाँनिर के के भन्छ, सो कसरी चाहिँ यो तपाईहरुले चाहिँ पे आउट सेटअप गर्ने त भनेर मैले वाइटीमा पनि भिडियो लङ भिडियो हालेको छु, तपाईहरुले त्यता गएर पनि हेर्न सक्नुहुन्छ भने। सो यसलाई चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईको यहाँनिर यो इस्यु देखाउँदैन। यो भनेको पे आउटमा इस्यु है त, यो भनेको तपाईको प्रोफाइलमा इस्यु होइन। सो यो कुरामा क्लियर हुनुहोला र तपाईहरुले यो भिडियो हेरेर पनि बुझिसक्नु भएको छ। मलाई धेरै साथीहरूले म्यासेज गरेको भएर चाहिँ मैले तपाईहरुलाई यो तीनवटा फोटो राखेर चाहिँ तपाईहरुको रिप्लाई दिएको। यो भिडियो हेरेर तपाईहरुले बुझिसक्नु भएको छ भने मोस्ट इम्पोर्टेन्ट भनेको साथीहरू तपाईहरु मेरो प्रोफाइलमा जानुहोला, त्यहाँनिर आरपिबी भन्ने छ। सो त्यसमा चाहिँ क्लिक गरेर तपाई मेरो ब्रोडकास्ट च्यानलमा जोडिनुहुन्छ। त्यसमा जोडिसकेपछि अर्को तपाईहरुले सिधै मलाई म्यासेज गर्नलाई एउटा ग्रुप छ आरपिबी ग्रुप भनेर, त्यसमा धेरै साथीहरू पनि हुनुहुन्छ। त्यसमै जोइन भएर तपाईहरुले मलाई सिधै म्यासेजहरू गर्न सक्नुहुनेछ है त। र बाँकी बुझ्नको लागि तपाईहरु आरपिबी टेक्निकल युट्युब च्यानलमा जानुहोला र यस्तै यस्तै फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने सो तपाईहरु फलो गरेर मसँग जोडिनुहोला।